ल, आज हामी यो लङ रन कस्ट भनेको के हो त, लङ रन कस्ट भनेको के हो त, सिम्पल तरिकाले बुझ्नेछौँ। यसको सिम्पल कन्सेप्ट भनेको लङ टर्ममा गरिने खर्च, लङ टर्ममा गरिने खर्चलाई लङ रन कस्ट भनेर भनिन्छ। यसमा all factor of production are variable हुन्छ, भनेको सबै चेन्जेबल हुन्छ भन्न खोजेको। जस्तो एक्जाम्पलमा यहाँ फर्म छ, फर्मले चाहिँ क्यापिटल इक्विपमेन्ट एन्ड ल्यान्डमा के गरिन्छ, खर्च गरिन्छ भने फर के को लागि, फर प्रोडक्सन अथवा आउटपुटको लागि, यो भनेको उत्पादनको लागि खर्च गरिन्छ भने त्यसलाई लङ रन कस्ट भनेर भनिन्छ। कुनै पनि फर्मले चाहिँ क्यापिटल इक्विपमेन्ट ल्यान्डमा वर्षैपछि खर्च गरिरहनु पर्ने हुन्छ, भनेको लामो लामो समयमा खर्च गरिरहनु पर्ने हुन्छ, फर के को लागि, उत्पादनको लागि हो। यस्तो खर्चलाई हामी लङ रन कस्ट भनेर भन्छौँ। ल, यो त भयो हाम्रो सिम्पल कन्सेप्ट। ल, अब यसको डिफिनेसन लेख्नु होला। ल, अब यसको डिफिनेसन लेख्नु होला। यो त सिम्पल कन्सेप्ट भयो। अब यसको डिफिनेसन। ल, long run cost are the cost incurred during a period which is sufficiently large हुन्छ यो, which is sufficiently large to allow the variation in all factor of production, including यसमा क्यापिटल इक्विपमेन्ट पनि इन्क्लुडिङ गरेको हुन्छ, capital equipment and land पनि इन्क्लुडिङ गरेको हुन्छ to produce the level of output, to produce the level of output produce गर्नको लागि। त्यसलाई हामी के भनेर भन्छौँ, लङ रन कस्ट भनेर भन्छौँ। लङ रन कस्ट भनेको चाहिँ कस्ट यो चाहिँ यस्तो पिरियडमा इन्कर गरिन्छ जुन चाहिँ सफिसियन्टली लार्ज हुन्छ। यसमा चाहिँ सबै फ्याक्टर अफ प्रोडक्सन के हुन्छ, भेरिएसन अथवा चेन्ज हुन्छ। यसमा चाहिँ क्यापिटल इक्विपमेन्ट ल्यान्ड पनि पर्छ to produce level of output produce गर्नको लागि। ल, हाम्रो यसको डिफिनेसन चाहिँ हो। अब यसको डेरिभेसन लेख्नु होला। ल, अब यसको डेरिभेसन है, लङ रन कस्ट कर्भको डेरिभेसन। यो त हाम्रो डिफिनेसन भयो। अब यसको derivation of long run cost कर्भको derivation. ल, इन लङ रनमा all factor of production are assume to be के मानेको हुन्छ यहाँ, भेरिएबल मानेको हुन्छ। Are assume to be variable, variable भनेको चेन्जेबल, सबै चेन्ज हुन्छ। There are no, यसमा कुनै पनि फिक्स फ्याक्टर अफ प्रोडक्सन भन्ने हुँदैन। There are no fix factor of production भन्ने हुँदैन। ल, there are no fix factor of, यसमा कुनै पनि फिक्स फ्याक्टर अफ प्रोडक्सन भन्ने हुँदैन। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ long run average cost curve भनेको के हो बुझ्नुपर्छ। यो भनेको it is obtain, यो कसरी अब्टेन हुन्छ? यसलाई चाहिँ it is obtain by dividing total cost कर्भलाई केले भाग गर्ने? By level of output, by level of आउटपुटले के गर्ने? भाग गर्दाखेरि हाम्रो बल्ल के आउँछ? Long run average cost curve आउँछ। जस्तो long run average cost curve झिक्ने formula long run total cost curve by Q रहेको छ, वेयर एलटिसी भनेको long run total cost, long run total cost curve, अर्को एलएसी भनेको long run average cost curve, long run average cost curve, अर्को क्यू भनेको level of output, level of output रहेको छ। ल, अब यो हामीले डेरिभेसन गर्दाखेरि चाहिँ it is derive from, कहाँबाट डिराइभ हुन्छ? From short run average cost curve। ल, जसलाई हामी एसएसी पनि भनेर भन्छौँ। हामी derivation of long run average cost curve derivation गर्दाखेरि कहाँबाट डिराइभ हुन्छ? सर्ट रन एभरेज कस्ट कर्भबाट डिराइभ हुन्छ भनेर लेख्नु होला। अब यसको डेरिभेसन पनि गरौँ। ल, यसको डेरिभेसनको लागि फिगर बनाउनुपर्छ। ल, अब हामी यो लङ रन एभरेज कस्ट कर्भको डेरिभेसन, यसको डेरिभेसन गर्नेछौँ। लङ रन एभरेज कस्ट कर्भको डेरिभेसन यो फिगरबाट बुझ्नु पनि हुन्छ। लङ रन एभरेज कस्ट कर्भको derivation of long run average cost curve, long run average cost curve, cost curve भनेको के हो त? यसको फिगरबाट बुझ्नुपर्ने हुन्छ। यो सबै डिराइभ फ्रम कहाँबाट हुन्छ? एलएसी भनेको सर्ट रन एभरेज कस्ट कर्भबाट बन्छ यसको फिगरहरू चाहिँ। ल, यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा SAC 1, short run average cost 1 बनाउने, यो घट्दै घट्दै लाउने, SAC 2, short run average cost 2, त्यसपछि मिनिमममा पुग्छ एसएसी 3, त्यसपछि फेरि बढ्दै बढ्दै जान्छ एसएसी 4, फेरि बढ्दै बढ्दै जान्छ एसएसी 5 रहेको छ। अब यहाँ के गर्ने त? लङ रन एभरेज कस्ट कर्भले ट्यान्जेन्ट गर्ने सबलाई। यहाँ ट्यान्जेन्ट गर्यो, यहाँ पनि ट्यान्जेन्ट गर्यो, यहाँ पनि ट्यान्जेन्ट गर्यो, अब फेरि यहाँ पनि ट्यान्जेन्ट गर्यो, यहाँ पनि ट्यान्जेन्ट ट्यान्जेन्ट गर्दै एलएसीले, यो एलएसीले सबलाई ट्यान्जेन्ट गर्ने भनेको लङ रन एभरेज कस्टले यो सर्ट रन एभरेज कस्टलाई सबैलाई ट्यान्जेन्ट, यहाँ पनि ट्यान्जेन्ट गरेको छ, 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 यहाँ पनि ट्यान्जेन्ट गरेको छ। अब त्यसले के गर्यो त? आउटपुट यहाँ Q1, यहाँ Q2, यहाँ Q3, यहाँ Q4, यहाँ Q5 रहेको छ। यता long run average cost curve, यता आउटपुट, यता आउटपुट। यो अब एलएसीलाई चाहिँ इन्भिलप कर्भ पनि भनेर भन्छ। किन भनेको भने यसलाई इन्भिलप कर्भ किन भनेको भने यो एलएसीले चाहिँ सर्ट रन एभरेज कस्ट कर्भलाई, सर्ट रन एभरेज कस्ट कर्भलाई, पुरै सर्ट रन एभरेज कस्ट कर्भलाई के गरेको छ यसले, एलएसीले चाहिँ ढाकेको हुनाले यसलाई हामी इबभ कर्भ पनि भनेर भन्छौँ। ल, अब यो फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल, अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ है। एलएसी। ल, अब हामीले यो फिगरले के भनेको हुन्छ त्यो लेखौँ। इन गिभन फिगरमा SAC 1, SAC 2, SAC 3, SAC 4 and SAC 5 are, यो चाहिँ के हो त? Short run average cost curve हुन्। Short run average cost curve हो।
कस्ट कर्भ हो। अनि हाम्रो एलएसीले के गरेको छ? ट्यान्जेन्ट गरेको छ यसलाई। Long run average cost कर्भले चाहिँ यसलाई ट्यान्जेन्ट गरेको छ। Tangent each of the short run average cost कर्भलाई चाहिँ प्रत्येक सर्ट रन एभरेज कस्ट कर्भलाई के गरेको छ? एलएसीले ट्यान्जेन्ट गरेको छ। ल, अब इन अदर्समा भन्नुपर्दाखेरि, इन अदर्स वर्डमा भन्नुपर्दाखेरि चाहिँ एलएसी भनेको लङ रन एभरेज कस्ट कर्भले चाहिँ यसलाई इन्भिलप गरेको छ। इन्भिलप भनेको ढाकेको छ। Each of the SAC short run average कस्टलाई ढाकेको छ भनेको यो एलएसीले चाहिँ प्रत्येक एसएसीलाई चाहिँ ढाकेको छ भनेर भनेको। यो इन्भिलप भनेको ढाकेको। सो यसलाई, so it is also call, यसलाई इन्भिलप कर्भ पनि भनेर भनिन्छ, इन्भिलप कर्भ पनि भनेर भनिन्छ। जब when the हाम्रो एलएसी कर्भ, जब हाम्रो एलएसी कर्भ चाहिँ के भएको छ? डिक्लाइन भएको छ। डिक्लाइन भनेको घटेको छ। जब हाम्रो एलएसी चाहिँ के भएको छ? यहाँ घटेको छ। यसले चाहिँ के गरेको छ? It will tangent the falling portion of एसएसीलाई चाहिँ ट्यान्जेन्ट गरेको छ भनेर भन्नु पऱ्यो। जब हाम्रो एलएसी चाहिँ के भएको छ? यहाँ घट्दै गएको छ भने यसले चाहिँ के गरेको छ? यो फलिङ पोर्सन अफ भनेको ओह्रालो लागेको एलएसीलाई चाहिँ ट्यान्जेन्ट गरेको छ भनेर भन्नु पऱ्यो। ल, अब माथि लेखौँ यसको। ल, यहीँबाट फेरि माथि। जब when the LAC भनेको लङ रन एभरेज कस्ट चाहिँ हेर्नु त, यहाँबाट यहाँ मिनिमम पुग्यो, यहाँ मिनिमममा पुग्यो, त्यसपछि बढ्दै बढ्दै जाँदाखेरि के भएको छ? यसले राइजिङ पोर्सनलाई चाहिँ ट्यान्जेन्ट गरेको छ भन्नु पऱ्यो। यो एलएसीले चाहिँ जब बढ्दै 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 गएको छ, यो एलएसीले चाहिँ यो राइजिङ पोर्सन अफ एसएसीलाई चाहिँ ट्यान्जेन्ट गर्दै गएको छ, यहाँ र यहाँ ट्यान्जेन्ट गर्दै गएको छ। When LAC चाहिँ राइज भएको छ, it will tangent the rising portion भनेको उकालो भागलाई चाहिँ ट्यान्जेन्ट गरेको छ। यो एसएसीको उकालो भागलाई चाहिँ यो एलएसीले चाहिँ के गरेको छ? ट्यान्जेन्ट गर्दै गएको छ। राइजिङ पोर्सन अफ एसएसीलाई चाहिँ ट्यान्जेन्ट गरेको छ। ल, सिम्पल कन्सेप्ट चाहिँ यो फिगरले भन्न खोजेको चाहिँ जब एलएसी भनेको लङ रन एभरेज कस्ट चाहिँ यहाँबाट घट्दै घट्दै गएको छ भने यसले चाहिँ सर्ट रन एभरेज कस्ट कर्भ र सर्ट रन एभरेज कस्ट कर्भको चाहिँ यो फलिङ पोर्सन भनेको ओह्रालो लागेको भागलाई चाहिँ ट्यान्जेन्ट गर्दै गएको छ। यो एलएसीले यहाँ ट्यान्जेन्ट गर्यो, यहाँ ट्यान्जेन्ट गर्यो। फेरि जब एलएसी चाहिँ यही एउटा एलएसी हो, यही एलएसी फेरि बढ्दै जब बढिरहेको छ, बढ्दाखेरि चाहिँ यो एसएसी, यो rising portion of SAC short run average cost यो पनि बढ्दै गएको छ। हो, यही बढ्दै गएकोलाई चाहिँ यसले यहाँ पनि ट्यान्जेन्ट गरेको छ, यहाँ पनि ट्यान्जेन्ट गरेको छ। यो भाग भनेको चाहिँ rising portion of SAC, यो भनेको चाहिँ फलिङ पोर्सन, यो भनेको फलिङ पोर्सन अफ एसएसी रहेको छ। ल, यसरी सिम्पल तरिकाले बुझाएको। ल, अब हाम्रो यो एसएस थ्रीलाई चाहिँ किन यसलाई चाहिँ अप्टिमम प्लान्ट भनेर भनेको छ, त्यो लेखौँ। ल, फिगरको चाहिँ यति नै हो हामीले। ल, अब हामीले एसएस थ्रीलाई चाहिँ यो एसएसी थ्रीलाई चाहिँ किन अप्टिमम साइज प्लान्ट भनेको, त्यो प्रश्न सोध्न सक्छ है। ल, अब एउटा प्रश्न चाहिँ के सोध्छ यहाँ, why is SAC थ्रीलाई चाहिँ अप्टिमम साइज प्लान्ट भनेको हो, यो एसएस थ्रीलाई चाहिँ किन अप्टिमम साइज प्लान्ट भनेको हो भनेर प्रश्न सोध्छ। The SAC 3 is Optimum size plant because its minimum cost of production चाहिँ के छ यसमा, कस्ट अफ प्रोडक्सन चाहिँ लोएस्ट छ, लोएस्ट भएको कारणले, is the lowest भएको कारणले यसलाई चाहिँ अप्टिमम साइज प्लान्ट भनेर भनेको हो। यो एसएसी थ्रीमा चाहिँ के छ त यहाँ अप्टिमम साइज भनेको यसमा चाहिँ एभरेज कस्ट चाहिँ के छ त यहाँ सबभन्दा लोएस्ट भएको कारणले चाहिँ यसलाई चाहिँ अप्टिमम साइज प्लान्ट भनेको हो। अब के हुन्छ त यहाँ यो एसएससी फोर, एसएससी फाइभलाई चाहिँ किन अप्टिमम साइज प्लान्ट नभनेको, किनकि यहाँ के भएको छ SSC long run average cost चाहिँ बढेको कारणले। अब यो प्लान्ट साइज बढ्दै गयो भने के हुन्छ त हाम्रो एभरेज कस्ट पनि बढ्दै गएको हुन्छ, त्यो भएर नराम्रो भनेको। अब यता पनि फेरि त्यस्तै छ, एसएससी थ्री चाहिँ यहाँ पनि के भएको छ यतापट्टि चाहिँ यो अब एसएससी वान एसएससी टूलाई चाहिँ किन नभनेको भने यता चाहिँ के भएको छ लङ रन एभरेज कस्ट चाहिँ बढ्दै बढ्दै गएको छ, त्यही भएर अप्टिमम चाहिँ यहाँ मात्रै छ। एसएससी थ्रीमा चाहिँ जहाँ ट्यान्जेन्ट भएको छ त्यसलाई मात्रै हाम्रो अप्टिमम साइज प्लान्ट भनेर भनेको छ। ल यतापट्टि आए पनि नि लङ रन एभरेज कस्ट बढ्ने भयो, उतापट्टि गए पनि लङ रन एभरेज कस्ट भएको कारणले चाहिँ त्यसलाई चाहिँ अप्टिमम साइज प्लान्ट नभनेको। ठिक्कको चाहिँ हाम्रो एसएससी थ्रीमा चाहिँ के भएको छ अप्टिमम साइज प्लान्ट भनेको छ। यसमा चाहिँ लङ रन एभरेज कस्ट चाहिँ ठ्याक्कै के भएको छ लोएस्ट भएको कारणले चाहिँ यसलाई चाहिँ अप्टिमम साइज प्लान्ट भनेर भनेको हो भनेर भन्नु पऱ्यो। ल एक्जाममा हामीलाई यही सोध्न सक्छ है, यो फिगर 10 मार्क्समा पनि सोध्न सकिन्छ। ल लङ रन एभरेज कस्ट कर्भमा यति नै हो।